के हुन्छ, हामी कसरी गर्छौँ, यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसको बारेमा उल्लेख गरेका छौँ। म संक्षेपमा मात्रै कुराहरूको बारेमा चर्चा गर्छु। 48 साल पछाडि सार्वजनिक ओहदामा बसेका सबै, मलाई कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली काँग्रेस पार्टीले आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्नेछ। भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्ने छौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, चाहे त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्। यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैहरूलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली काँग्रेस पार्टी प्रष्ट छ। नियुक्तिमा अब दल होइन अब्बल। कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली काँग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभन्डा माग्न गयो, विश्वविद्यालयमा भागभन्डा माग्न गयो, यहाँ भागभन्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। संस्थागत सुधार नगरिकन यी कुराहरू सम्भव छैन। यी संस्थागत सुधारहरू कसरी गर्न सकिन्छ, हाम्रो सार्वजनिक सेवा लगायतका कुराहरू, यी सबै कुराहरूको बारेमा डिटेल रूपमा हामीले यसमा राखेका छौँ। केही सदाचारका मानकहरू स्थापित गर्नुपर्नेछ। शपथ लिनु पूर्व र पद छाडिसके पछाडि सम्पत्ति विवरणलाई अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने विषयहरू लगायतका कुराहरूलाई यसभित्र हामीले हाम्रो आफ्नो प्रतिज्ञा कसरी गर्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ। प्रधानमन्त्रीको मातहतमा रहने गरिकन गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट। हिजो मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दाखेरिको अनुभवका आधारमा पनि एउटा गभर्नेन्स युनिट बनाउने हो भने कति इफिसियन्टली काम गर्न सकिँदो रहेछ भन्ने अब्बलका आधारमा पनि यो विषयलाई सिङ्गो नेपाली काँग्रेस पार्टीले आफ्नो एउटा विषय बनाएको छ। र अबको हाम्रो सेवा कार्यालय केन्द्रित होइन, नागरिक केन्द्रित सेवा। एक दिनमा तपाईँले कुनै पनि कुरा, एक दिनमा तपाईँले पासपोर्ट बनाउने, लाइसेन्स बनाउने कुनै पनि कुरा एक दिनमा बनाइनेछ भनेको छ भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घन्टामा सेवा पाइनेछ भनेपछि त्यो एकै घन्टामा पाइनुपर्छ। यसको निम्ति टेक्नोलोजीको प्रयोग कसरी गर्ने, यसका निम्ति अहिले भइरहेको कुन कुन कानुनमा संशोधन गर्ने, यसका निम्ति इन्फ्रास्ट्रक्चर कसरी बनाउने र घरमै सेवा दिन सक्ने कुरा कसरी गर्ने। 7 दिन 24 घन्टा र सेवामा यदि ढिला सुस्ती भयो भने नागरिकलाई क्षतिपूर्ति दिने व्यवस्था लगायतका कुराहरूका सन्दर्भमा र प्रधानमन्त्री 2 पटकभन्दा बढी बन्न नपाउने र मुख्यमन्त्री पनि 2 पटकभन्दा बढी बन्न नपाउने। सङ्घमा जम्मा 16वटा मात्रै मन्त्रालय र प्रदेशमा 6वटा मात्रै मन्त्रालय। पनि प्रदेशमा गठबन्धन मिलाउनु पर्यो, त्यस कारणले गर्दा मन्त्रालय बढाउनु पर्यो। त्यसका निम्ति म मन्त्रालय 6लाई 9 बनाउँछु, 4वटा पार्टी मिलाउनु पर्यो भनेर कसैले पनि मन्त्रालय बढाउन पाउँदैन। सङ्घमा 16, प्रदेशमा। अर्को कुरा भनेको हाम्रो बजेटसँग जोडिएको कुरा छ, म लामो जान्न। हाम्रो सिङ्गो बजेट प्रणाली नै समस्या छ। त्यो बजेट प्रणालीको समस्याको कारणले गर्दाखेरि पनि हाम्रो इलेक्सन पनि अहिले दूषित हुँदै गएको कारण एउटा त्यो पनि हो। त्यो पब्लिक फाइनेन्सको सिस्टमलाई कसरी मिलाउँछ भन्ने बारेमा हामीले डिटेल यसमा चर्चा गरेका छौँ। त्यो हाम्रो दोस्रो विषय भनेको हाम्रो इकोनोमीका सन्दर्भमा हाम्रो आफ्ना केही प्रतिज्ञाहरू छन्। 2046 सालको आन्दोलनपछि 2048देखि 51 सालसम्मको नेपाली काँग्रेस पार्टीले जुन सरकार चलायो त्यो समयलाई हामी स्वर्णिम युग मान्दछौँ। त्यो बेलामा आर्थिक सुधारका दह्रो पाइलाहरू चालिएका थिए। यद्यपि काङ्ग्रेसले त्यसको कारणले गर्दा लामो समयसम्म खास गरिकन नेपालको कम्युनिस्ट पार्टीहरूको साथीहरूबाट निरन्तर रूपमा हामी लखटियौँ। हाम्रा सार्वजनिक नीतिहरू जुन थिए हाम्रो पनि कमजोरी रह्यो।
त्यसलाई हामीले राम्रोसँग नागरिकहरूको बिचमा बुझाउन सकेनौँ। तर आज 20औं 25औं वर्ष पछाडि पनि नेपालमा जे जति कुराहरू भएको छ, चाहे अहिले हामी चाहिँ लोड सेडिङ मुक्त भयो भनेर भन्छौँ, तर त्यसको कथा खोज्दै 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 गयो भने त्यही 2049 सालमा नेपालमा प्राइभेट सेक्टरलाई नेपालको एनर्जी प्रोडक्सनमा नलगाएको भए आज हाम्रो उत्पादन कति भइरहेको हुन्थ्यो। आज हामी सूचना प्रविधिको यत्रो ठुलो उद्योग बन्यौँ भनेर भन्छौँ, तर त्यही बेलामा नेपालको कम्युनिकेसन यो सेक्टरलाई त्यसलाई हामीले लिबरलाइज नगरेको भए आज हामी कहाँनिर हुन्थ्यौँ। तर हाम्रो दुर्भाग्य, हाम्रो पनि कमजोरी रह्यो। त्यसपछि नेपालले ठुलो विद्रोहको सामना गर्नु पर्यो। हामीले पनि जमेर पहिलो चरणको सुधार गरिसकेपछि दोस्रो चरणको सुधारको बारेमा हामी गर्छौँ भनेर आउन सकेनौँ। हामी एकदम धेरै डिफेन्सिभ भयो, जसको कारणले गर्दा हाम्रो सुधारको कुराहरू रोकियो। हामीले त्यसपछि एउटा हिसाब किताब गऱ्यौँ। 2046 साल पछाडि 48 सालको सरकारले गरेको सुधारको कार्यक्रमहरू त्यही गतिमा त्यति नै तरिकाले मात्र सुधार हुँदा हुँदै हुँदै गएको भए आजको दिनमा त्योभन्दा धेरै धेरै अगाडि नबढेको, त्यति नै गतिमा मात्र गरेको भए पनि आज नेपालको प्रति व्यक्ति आय $2500 पुगेको अवस्था हुने रहेछ। सामान्य कागजमा हिसाब किताब गर्दा पनि निस्कन्छ, यत्रो ठुलो लस भएको छ। त्यसैले हाम्रो धेरै महत्त्वकांक्षी कुरा छैन। गएको 20-25 वर्षमा अनेकन कारणले गर्दा जुन लस भयो, कति प्राकृतिक विपत्तिका कुराहरू पनि भए, यो लसलाई अबको 5 वर्षभित्र यसलाई हामीले कभर गर्नुपर्नेछ। त्यसैले यो 5 वर्षभित्रमा नेपाललाई आर्थिक पुनरुत्थानको अर्धदशक, 48देखि 51 सालसम्म जुन पहिलो जेनेरेसन रिफर्म भयो, सेकेन्ड जेनेरेसन रिफर्म मार्फतबाट त्यो लसलाई कभर गर्ने गरिकन हामी प्रति नेपालीहरूको प्रति व्यक्ति आय $2500सम्म पुर्याउँछौँ र हाम्रो इकोनोमीको साइज हामीले त्यही अनुसारले जस अहिले हामीले कम्तीमा पनि यसको लागि करिब करिब 137 खरब रुपियाँ परिचालन गर्नुपर्ने छ। अहिले चाहिँ 80-20 छ, प्राइभेट सेक्टरको 80 छ, पब्लिक सेक्टरको 20 छ। यसमा यति नै कायम गरेर पनि यहाँसम्म पुर्याउन सक्छौँ भन्ने एउटा विश्वासका साथ हामी आएका छौँ। र नेपाली काँग्रेस पार्टी एकदम अप्ठ्यारो नमानिकन भन्छ, यसका निम्ति Nepali Congress party pro growth, pro business र प्रो सोसल जस्टिस। यदि काङ्ग्रेस पार्टीलाई कसैले तिम्रो पोलिसीहरू त एकदमै निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको छ भनेर गाली गर्छ भने त्यो गाली हामीलाई स्वीकार्य छ, किनकि प्राइभेट सेक्टरलाई मोबिलाइज नगरिकन यो कुरा सम्भव छैन। यसको अर्थ राज्यको भूमिका हुँदैन भने राज्यको एकदमै धेरै ठुलो भूमिका छ। राज्य आफै अन्टरप्रेनरसिप सोच्न सक्नुपर्छ, राज्यको नियमनकारी भूमिका छ, राज्यले लेभल प्लेइङ फिल्ड बनाउनुपर्छ र खास गरिकन विपन्न नागरिकहरूलाई पनि वेल्थ क्रिएसनमा सम्पन्न हुन सक्ने बनाउनका निम्ति त्यहाँ इन्टरभेन्सन गर्ने काम सबै स्टेटको काम छ। एजुकेसनमा छ, हेल्थमा छ, म त्यसमा अहिले आउँछु। तर प्रो प्राइभेट सेक्टर बनाउनका निम्ति नेपाली काँग्रेस पार्टीले स्पष्टसँग आएको छ, यो 5 वर्ष नेपालको निजी क्षेत्र, नेपालको निजी क्षेत्र भनेको फेरि चाहिँ निजी क्षेत्र भन्न साथै हामीले जहिले पनि केही नाम सम्झन्छौँ, केही कम्पनी सम्झन्छौँ, तर निजी क्षेत्र भनेको आज यहीँ अहिले आउनुभएको सञ्चार माध्यममा आइराख्नुभएको साथीहरू जो एउटा हातमा क्यामेरा बोकेर आउनुभएको छ, जसले आफ्नो युट्युब च्यानल खोल्नुभएको छ, यो पनि निजी क्षेत्र हो। यहाँबाट बाहिर निस्किसकेपछि भृकुटी मण्डपको वरिपरि थुप्रै चिया पसलहरू देख्छ, त्यो पनि निजी क्षेत्र हो। यो सबैलाई परिचालन गर्ने, यो सबैलाई परिचालन गर्नका निम्ति हामीले केही कुराहरूको होमवर्क गऱ्यौँ र यसका आधारमा कम्तीमा पनि खास गरिकन नेपालको करका दरहरू र शर्तहरू कम्तीमा पनि 10-15 वर्ष स्टेबल भएन भनेदेखि भने निजी क्षेत्रको परिचालन गर्ने कुरा गाह्रो हुँदो रहेछ। पहिला थुन्ने अनि सुन्ने, निजी क्षेत्रलाई ह्यारास गर्ने। हाम्रा सबै पोलिसीहरू कस्तो बनाएको छ, हाम्रो थुप्रै पोलिसीहरू कस्तो छ भने निजी क्षेत्रले खराब गर्छ, त्यसैले यसलाई दण्डित गर्नुपर्छ भनेर हामी ओभर रेगुलेसन, ओभर कन्ट्रोल गर्ने जुन सोचका साथ हामीहरू आयौँ, यी कुराहरूलाई बदल्ने कुराहरूका सन्दर्भमा डिटेलमा जान्नु, यसमा हामी सबै कुरा भनेका छौँ। हामीले कुन कुन कानुनहरू बदल्नुपर्छ, दामाशाहीको कानुन लगायतका यस्ता थुप्रै कानुनहरू हामीले खारेज गर्नुपर्नेछ। दर्जनौँ कानुनहरू सरकार बनेको केही कानुनलाई हामी 3 महिनाभित्र बदल्छौँ, केही कानुनलाई हामी 6 महिनाभित्र बदल्छौँ, कुन कुन कानुन बदल्छौँ भन्ने बारेमा डिटेल हामीले होमवर्क गरेका छौँ। दोस्रो कुरा भनेको जसको वित्तीय पहुँच छैन, म काम गर्न चाहन्छु, मसँग केही सोच छ, तर मसँग रिसोर्स छैन, एक्सेस छैन रिसोर्समा भने त्यो एक्सेस रिसोर्समा कसरी स्थापित गर्ने होला? नेपालको पुँजी बजारलाई अझै व्यापक र विस्तार कसरी बनाउने होला,